आज हामी इजरायलको आधुनिक कृषि फर्म यो क्याप्सिकम फर्ममा रहेका छौँ। तपाईँ देख्दै हुनुहुन्छ यति ठुलो यो फर्म, यहाँ आधुनिक तरिकाबाट यो टनेल यसरी बनाएर यसरी यहाँ खेती गरिएको छ। यो तपाईँ देख्दै हुनुहुन्छ यो बोटमा यसरी लटरम्म यसरी फलहरू लागेका छन्। साना बोटहरूमा पनि यसरी लटरम्मै फल लागेका छन्। यहाँको विशेषता भनेको यहाँ तपाईँ देख्दै हुनुहुन्छ यो पाइप इरिगेसनको पाइप सिस्टम तपाईँ देख्दै हुनुहुन्छ। यो पाइपको प्रविधि चाहिँ उच्च रहेको छ र तपाईँ यहाँ देख्दै हुनुहुन्छ यो प्लास्टिक यहाँ चाहिँ यो प्लास्टिकलाई चाहिँ फोहोर सफा गर्न र यसको तापक्रम मेन्टेन गर्नको लागि गरिएको हुन्छ। यहाँ देख्दै हुनुहुन्छ तपाईँ एकदम ठुलो फर्म। यहाँ चाहिँ नेपाली विद्यार्थीहरू 10 महिने कृषि तालिमका ट्रेनिङका लागि, कृषि तालिमका लागि विद्यार्थीहरू चाहिँ यहाँ काम गर्ने गर्दछन्। यहाँ
खान नपाएर भोक लागेको।
तपाईँ देख्दै हुनुहुन्छ यहाँ काम गरेर रेस्ट गर्दै गरेका साथीहरू रहेका छन्। म उहाँसँग तपाईँको भलाकुसारी गर्न गइरहेको छु। तपाईँको नाम,
मेरो नाम सुशील ओली,
तपाईँको घर,
मेरो घर बाँके कोलपुर
तपाईँको चाहिँ
सग्रमा कैलाली बाउनिया साना किसान।
तपाईँहरू चाहिँ इजरायलमा 10 महिने कृषि तालिमका लागि आउनुभएको छ हो?
हो।
हो।
तपाईँहरूले यहाँ चाहिँ कृषि क्षेत्रमा एकदमै अगाडि इजरायल हामीले सुनेको र देखेको अनि सबै ठाउँमा जानकारी प्राप्त भएको र यहाँ इजरायलमा चाहिँ आधुनिक तरिकाले खेती गरिन्छ होइन। त्यो देशमा तपाईँहरू कृषि तालिम लिन आउनुभएको छ। यो अहिले तपाईँ कुन फर्ममा हुनुहुन्छ?
हामी अहिले यो क्याप्सिकम फार्ममा छौँ। यसलाई नेपालीमा भेडे खुर्सानी भन्छ र यहाँ पिलपिल भन्छ। आज हामी यसको यो मन्टा बटार्ने काम र यो झाड गोड्ने काम गरिरहेका छौँ।
तपाईँ यो खास कस्तो के गरिन्छ यसको बारेमा के भन्न सक्नुहुन्छ?
यो जुन डोरी देखेर नि डोरी हो, यो डोरीको ठ्याङ्ग्राको काम गर्छ।
यो डोरी यो नेपालमा हामीले यो ठाँगा भने जस्तै यो चाहिँ डोरीले चाहिँ
हजुर, डोरी ठ्याङ्ग्रा काम गर्छ।
यो डोरीले यो ठाँगा काम गर्छ होइन। यहाँको कृषि क्षेत्र चाहिँ अगाडि बढ्नुको कारण चाहिँ तपाईँलाई के लाग्छ?
मलाई यहाँको कृषि अगाडि बढ्नुको कारण मुख्य
आधुनिक कृषि प्रणाली छ यहाँ।
यहाँ आधुनिक अर्ग्यानिक एग्रिकल्चर छ र यसमा सरकारले एकदमै जति सक्दो लगानी गरेको छ र जति सक्दो मेसिनहरू उपलब्ध गराएको छ। त्यस कारणले गर्दाखेरि यहाँ एग्रिकल्चर एकदम अगाडि बढिरहेको छ।
भनिन्छ यहाँ पानीको चाहिँ एकदम समस्या रहेको हुन्छ, तैपनि यहाँको पानीको यस्तो व्यवस्था मिलाइएको हुन्छ जुन चाहिँ सबै बोटमा चाहिँ समान रूपले पानीहरू र त्यही पानीको सिस्टमबाट चाहिँ यहाँ चाहिँ मलहरू दिने गरिन्छ। तपाईँ देख्दै हुनुहुन्छ यो पाइप चाहिँ ड्रिप इरिगेसनको पाइप भनिन्छ। यहाँ चाहिँ प्रत्येक बोटमा चाहिँ प्वाल रहेको हुन्छ। त्यो प्वालबाट चाहिँ बिरुवालाई चाहिने पानी, मल, जल सबै कुराहरू यस पाइपबाट दिने गरिन्छ।
यसलाई थोपा सिँचाइ भन्छ नेपालीमा।
थोपा सिँचाइ प्रविधि होइन।
हजुर,
यो प्रविधि कस्तो नेपालको लागि पनि उपयुक्त मानिन्छ?
मानिन्छ एकदमै
नेपालमा पनि यो प्रविधि हामी भित्र्याउन सक्यौँ भने इजरायलकै जस्तै यस्तो एकदमै ठुलो र आधुनिक कृषि प्रणाली हामी चाहिँ नेपालमा गर्न सक्छौँ।
मजाले सकिन्छ। अर्काको देशमा आएर हामीले यस्तो रात दिन खटेर यस्तै हामीले गरेका छौँ भनेपछि हाम्रो देशमा हामीले किन गर्न सकिन्छ? मजाले सकिन्छ।
यो तपाईँहरू खाँदै हुनुहुन्छ, कस्तो यो के को खास तरकारीको रूपमा प्रयोग गरिन्छ कि इजरायलमा कस्तो के को लागि प्रयोग गरिन्छ यो?
यो खास इजरायलमा मात्रै होइन, यो रसियामा अरू धेरै कन्ट्री जान्छ।
भेजिटेरियन
यो खास सलादको रूपमा काम गर्छ। यो
सलादको हिसाबले युज गर्छ,
कस्तो अहिले तपाईँले खाँदाखेरि कस्तो यो गुलियो, तितो, पिरो कस्तो?
एकदम न धेरै गुलियो पनि छैन, धेरै पनि छैन, एकदम मिडियम छ, एकदम पानी, तर खास पुरा पानी नै आउँछ। एउटा
यो साना किसान इजरायलले चाहिँ, साना किसानले चाहिँ इजरायलमा तपाईँहरूलाई पठाएर चाहिँ तपाईँहरूको लागि चाहिँ फाइदाको पक्ष चाहिँ के देख्नुहुन्छ तपाईँहरू?
फाइदाको पक्ष यहाँ आएर एउटा एग्रिकल्चर सम्बन्धी जुन अर्ग्यानिक एग्रिकल्चर हो नि, यस सम्बन्धी हामीले धेरै कुरा सिक्न पायौँ, धेरै कुरा गर्न पायौँ।
स्ट्रगल गर्नुपर्छ।
त्यसको साथसाथैमा हामीले अलिअलि भनौँ न पैसा पनि कमाएका छौँ होइन, धेरै कुराहरू सिकेका छौँ हामी इजरायल आएर।
तपाईँहरू चाहिँ यो कृषि तालिममा चाहिँ अहिलेसम्म चाहिँ कुन कुन फर्ममा चाहिँ अहिलेसम्म काम गरिसक्नु भएको छ?
आज चाहिँ तपाईँहरू यो क्याप्सिकम फार्ममा हामी तपाईँहरूलाई भेट्न पाइरहेका छौँ।
हामी टमाटरमा, भान्टामा,
क्याप्सिकम, खुर्सानी, वाटरमेलन,
क्याप्सिकममा, खुर्सानीमा, वाटरमेलनमा, हरेक सबै कुरामा सबैमा गरिरहेका छौँ।
कस्तो यो सबै कृषि प्रोडक्सनमा चाहिँ यो अगाडि नै रहेको छ, कस्तो छ तपाईँहरू?
फर्सी,
अगाडि नै रहेको छ, अगाडि भन्दा पनि एकदम अगाडि नै रहेको छ
नेपालमा चाहिँ यो प्रविधि भित्र्याएर चाहिँ हामीले यो खेती गर्दाखेरि चाहिँ कस्तो सम्भावना देखिन्छ?
एकदम।
त्यसको लागि नेपाल सरकारले र विद्यार्थीहरूले चाहिँ के चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँहरूलाई?
मलाई नेपाल सरकारले के भन्दाखेरि यहाँको जस्तो आधुनिक मेसिनहरू र जस्तो यहाँको सरकारले जुन गरेको छ नि, लिजमा जग्गा दिने कामहरू गरेको छ, हरेक कुरा इन्सुरेन्स, तपाईँको यो हरेक बोटको इन्सुरेन्स छ,
सोसालमा बोटाबोटी
ओ
हरेक बोटको, किनभने कृषकलाई घाटा हुँदैन। कृषकलाई घाटा कुनै पनि हिसाबमा जति यो बारी नै पुरै एकदमै नराम्रो भयो भने कृषकलाई घाटा हुँदैन। यहाँ हरेक बोटको यहाँ बिमा छ, यो किसिमको सुविधा। र त्यसमा सरकारले हरेक यहाँ विशेषज्ञहरू आएर टाइम टाइममा चेकिङ हुन्छ, यहाँ रोग लाग्ने बित्तिकै यहाँ विशेषज्ञहरू आएर चेक गर्छन्।
टाइम टाइममा चेकिङ हुन्छ,
त्यस्तो किसिमका विशेषज्ञहरू र साधन स्रोतको सरकारले र हल्का विद्यार्थीहरूको लागि केही सहुलियतमा पैसाको लगानी गर्यो भने चाहिँ नेपालमा एकदम सम्भव छ, यो गर्न सकिन्छ। यो अहिले हामीले यहाँ गरिरहेका छौँ भनेपछि नेपालमा गर्न नसकिने कुरै छैन नि। यो सबै हामीले गरेकै हो, लाउनेदेखि लिएर सबै हरेक कुरा हामीले सबै गरेकै हो।
भनिन्छ इजरायलमा पानीको समस्या लगायत वातावरण पनि असुहाउँदो, एकदमै गर्मी। तपाईँहरूले काम गर्दाखेरि कस्तो गर्मी कस्तो के छ तपाईँहरूको मौसमको, यसको बारेमा केही बताइदिनुहुन्छ कि?
गर्मी त होइन, गर्मी त गर्मी नै हुन्छ, तर कृषिको लागि चाहिँ गर्मी चाहिँ एकदम आवश्यक हुँदो रहेछ। जाडो भयो बर्खाभन्दा पनि गर्मी नै आवश्यक, किन भन्दाखेरि यहाँ टेम्परेचर जस्तो किसिमको चाहियो उस्तो किसिमको बनाउन सकिँदो रहेछ। बोट बिरुवा जस्तो किसिमको चाहियो त्यस्तो किसिमको चाहिने रहेछ, कस्तो किसिमको यहाँ हरेक कुराको तपाईँको यो मेन्टेन गरेर यो बनाएको छ होइन।
मेन्टेन गरेर
यस्तो किसिमको प्रविधिहरू, यस्तो किसिमको सबै गरेर नेपालमा एकदम सम्भव छ। नेपाल त जलस्रोतको धनी देश, दोस्रो धनी देश। यहाँ जब इजरायल मरुभूमिमा यति माटो हेर्नुहोस् बालुवा छ, नेपालको माटो हेर्नुहोस् कति यो बालुवा त्यो माटो त्यो माटो आकाश पाताल फरक छ। पानी भन्नुहुन्छ भने हाम्रो घर घरमा पानी आउँछ, यहाँ त कहाँदेखि कहाँबाट पाइपबाट ल्याएर एउटा समुद्रबाट ल्याएर यसरी पानी गर्न सक्छ भनेपछि हाम्रो त घर घरमा पानी छ, हाम्रो माटो राम्रो छ, हामी किन गर्न सक्छौँ? एकदम हामीलाई सरकारले साथ दिएमा हामीले एकदमै पूर्ण रूपमा हामीले गर्न सक्छौँ। कुनै यो इजरायलले मात्रै गर्न सक्ने, नेपालले गर्न सक्ने भन्ने कुनै पनि हालतमा यो होइन। नेपालीले पनि एकदम गर्न सक्छ। नेपालीले गरेको छ नि इजरायलमा, नेपालीले गरेको त हो नि सबै यो। इजरायलले त टेक्निक मात्रै लगाएको, यस्तो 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 लगाएको, सबै गरेको काम इजरायलले हो।
नेपाली स्टुडेन्टले काम गरे हो।
हामीले तपाईँको खन्ने जोत्नेदेखि लिएर यो पाइप बिछाउनेदेखि लिएर यो गोलो पार्नेदेखि लिएर यो बेर्ने गोड्ने सब हामीले लगाएर नै फलेको छ नि अहिले।
ए त्यसो भए तपाईँहरूले कृषि, यहाँको कृषिमा चाहिँ सबै कुराहरू चाहिँ नलेज भइसकेको छ। यदि नेपाल सरकारले तपाईँहरूलाई चाहिँ सहयोग गरेको खण्डमा तपाईँहरू चाहिँ यो क्षेत्रमा चाहिँ अगाडि बढ्न चाहनुहुन्छ। यदि नेपाल सरकारले तपाईँहरूलाई चाहिँ विभिन्न पक्षमा सहयोग गर्यो भने तपाईँहरूको चाहिँ इच्छा रहेको छ यो कृषि क्षेत्रमा अगाडि बढ्ने र नेपाललाई कृषि क्षेत्रमा चाहिँ अगाडि बढाउने तपाईँहरूको इच्छा शक्ति त्यो रहेको छ। यदि नेपाल सरकारले
एकदमै
धेरै
जाँगर दिएको छ।
एकदमै एकदमै 100% एकदमै।
तपाईँलाई धेरै धेरै धन्यवाद।
नेपाल सरकारले सहयोग गर्नु पऱ्यो हामीलाई।
नेपाल सरकारले हामीलाई हेल्प गऱ्यो भने हामी गर्न एकदम तयार र गर्न पनि सकिन्छ, कुनै असम्भव कुरा छैन योमा।
तपाईँहरूले यो कृषि क्षेत्रमा यहाँ आइसकेपछि ज्ञानको साथसाथै पैसा पनि कमाउनु भएको छ। यो पैसालाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नुभयो र नेपाल सरकारले सहयोग गरेको खण्डमा तपाईँहरू चाहिँ यो क्षेत्रमा चाहिँ अगाडि बढ्न उत्सुक र एकदम जागरुक हुनुहुन्छ।
एकदमै एकदमै।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, आज हामीलाई
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई केही सब कुराहरू गर्ने मौका दिनुभयो।
टाइम दिनुभएको छ।
हस्, धन्यवाद।